Hello and good afternoon everyone. हामीले योभन्दा प्रिभियस लेक्चरमा ट्रिपल डायग्रामको चाहिँ फर्मुलाहरू डिराइभ गऱ्यौँ र आजको लेक्चरमा चाहिँ आज हामीले यसको चाहिँ हिसाबतिर लाग्नेछौँ र मैले एउटा हिसाब लिएर आइसकेको छु र यसलाई सोल्भ गर्नतिर लागौँ है त। सबसे फर्स्टको क्वेसन के रहेछ? From the given Venn diagram find the following है। चाहिँ गिभेन डायग्राम यहाँ हाम्रो दिएको छ र यसबाट चाहिँ फलोइङ गिभेन चाहिँ यहाँ फाइन्ड आउट गर्न चाहिँ भनिदिएको छ। सबसे पहिला भन्दैछ ओन्ली ए निकाल्नको लागि क्वेसन फर्स्टदेखि लागौँ है त। फर्स्ट क्वेसनमा के हुन्छ सोल्युसन? के भनेको छ निकाल्न? ओन्ली ए। ओन्ली ए हामीलाई थाहा छ, एमा मात्र भएको कति हो? 15 हो। ठ्याक्क हामीले कति लेख्न सक्छौँ? 15। क्वेसन लेख्ने, ठ्याक्क 15 लेखिदिने। यो चाहिँ धेरै मार्क्स कन्टेनिङ छैन, धेरै कम मार्क्स कन्टेनिङ छ, त्यसैले हामी डाइरेक्ट लेख्नु मिल्छ। सेकेन्डमा छ ओन्ली बी भनिरहेछ। ओन्ली बी के हो? बीमा मात्र भएको 12, ठ्याक्क 12 लेखिदिने हामी। एन्सरमा चाहिँ 12 लेखिदिने। यहाँ भन्दैछ ओन्ली सी। ओन्ली सी के हो? सीमा मात्र भएको 9। यसरी चाहिँ हाम्रो भइहाल्छ है। यसो क्वेसन लेख्दाखेरि हामीले ओन्ली ए लेख्न मिल्यो, ओन्ली बी लेख्न मिल्यो, अर्को चाहिँ ओन्ली सी लेख्न मिल्यो। त्यसरी हाम्रो यो तिनवटा क्वेसन चाहिँ सल्भ हुन्छ है। अर्कोतिर लागौँ हामी। अब भन्दैछ ओन्ली ए इन्टरसेक्सन बी। यिनीहरू पनि सबै गिभेन नै छ हाम्रो। खालि यति हो कि हामीले चाहिँ गिभेनबाट चाहिँ यसको भ्यालुहरू लेख्न सक्छौँ है आज। त्यसमा के दिएको छ? ओन्ली ए इन्टरसेक्सन बी। अर्को दिएको छ के फाइन्ड आउट गर्न भन्दैछ? ओन्ली बी इन्टरसेक्सन सी। अर्को भन्दैछ बीमा चाहिँ only A intersection C find out गर्ने। यहाँ सबसे पहिले मैले तिनवटा क्वेसन लेखिसकेँ, only A intersection B, only B intersection C र ओन्ली सी इन्टरसेक्सन सी। र यसको साथ हामी भ्यालु राख्दै जान्छौँ है। ओन्ली बी इन्टरसेक्सन सीमा के रहेछ? 8 रहेछ है। ठ्याक्क हामी 8 लेखिदिने। बी इन्टरसेक्सन सी, बी र सीको बिचमा कति? 9। 9 रहेछ, हामी 9 लेखिदिने यसको एन्सर। अब चाहिँ भन्दैछ सी र ए को इन्टरसेक्सन 6 रहेछ। यो बिचको चाहिँ यो भ्यालु लिने, यो मिडलको चाहिँ लिने होइन है, यो लिने। कति हो? 6 हो। त्यसरी के हुन्छ हाम्रो एन्सर हुन्छ है। अब अर्को के भन्दैछ यहाँ फाइन्ड आउट गर्नु भन्दाखेरि तिनवटाको इन्टरसेक्सन। ठ्याक्क यसको कति नम्बर क्वेसन हो त हामी त्यति बेला लेखिहालौँ। 8 नम्बर क्वेसन हो। N A intersection B intersection C कति रहेछ यहाँ? मिडलको जुन कति रहेछ? 7 रहेछ, 7 हो है। अर्को के भन्दैछ? युनियन। यसको फर्मुला तपाईँहरूलाई मैले पढाएको होला, यादै होला भन्ने एकदम आश गर्दछु, आश गर्छु तपाईँहरूलाई याद होला यो फर्मुला। एउटा मैले भ्यालु पनि मेटिदिएँ। यहाँ एउटा क्वेसन थियो है, एक्स भीको चाहिँ एन ए इन्टरसेक्सन सी थियो। अब यसको N A union B union सीको फर्मुला तपाईँहरूले के पढ्नुभयो त? अहिले रिभाइज गरौँ है त हामी। अलिअलि हिसाब किताब गर्दाखेरि रिभाइज पनि हुँदो रहेछ है। बी युनियन सी गर्नु है। फर्मुला के थियो? एनए ओन्लीवाला फर्मुला लगाइहालौँ हामी, किनभने ओन्ली भ्यालुहरू यहाँ अलिक बढी नै दिएको छ। Only plus only B plus only C। मैले के भनेको थिएँ तपाईँलाई? A union B union C भन्नुको मतलब के हो? यो पुरा यो 7 छोडेर टोटललाई लिने। अब ओन्ली लिइरहेको छु भने अझै आसान हुन्छ, सबलाई टोटललाई लेखिदिने है। पहिला only A, only B, only C ल्याइहालेँ मैले। अब ओन्लीवाला यो तिनवटा पार्ट लिन्छु है। नाम तपाईँहरूले जान्नेको हुनुपर्छ। ए इन्टरसेक्सन बी हुन्छ, अर्को के हुन्छ? ओन्ली बी इन्टरसेक्सन सी हुन्छ, प्लस अर्को के हुन्छ? ए इन्टरसेक्सन सी हुन्छ। अनि लास्टमा बचेको टर्म्सलाई के भन्ने हो त हामी? तिनवटैको intersection, A intersection B intersection C value. हामी ठ्याक्क भ्यालु हाल्छौँ अनि हिसाब निकाल्छौँ है। अब यहाँ ओन्ली ए को भ्यालु कति? 15, ओन्ली बीको 12, ओन्ली सीको 9, ओन्ली ए इन्टरसेक्सन बी कति? 8 है। ओन्ली बी इन्टरसेक्सन सीको कति? 3। अनि ओन्ली ए इन्टरसेक्सन सीको कति? 6। सबलाई जोडिदियो भने अनि अर्को के छ यहाँ? एउटा छ ट्रिपलको इन्टरसेक्सन, त्यसको भ्यालु कति? 7। सबलाई जोडेको पछि के आउँछ हाम्रो? N A union B union C आउँछ है। सबलाई जोडौँ त, कति आउँछ? 7 6 कति? 13, 14, 15, 16, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 33, 33, 34, 35, 35 and 45। 45मा 45 plus 15 जोड्यो भने कति हुन्छ हाम्रो? 0 अनि 5, 6, 60 भइहाल्यो है।
कति भइहाल्यो यसको? 60। अब अलिकति मिस्टेक छ भने तपाईँहरू हेरिहाल्नु होला, क्यालकुलेटिङ गर्नु होला, अब सही नै आउँछ क्यालकुलेटिङ गरेपछि। यति हाम्रो के भइहाल्यो? N A union B union C चाहिँ यति आइसक्यो। अब यहाँसम्म हामीले गरिसक्यो। अब एनयु निकाल्नु छ। अब हाम्रो योको भ्यालु कति हो? 60 हो। अब एनयुको फर्मुला तपाईँहरूलाई थाहा होला। एनयु इक्वल कति हो? N A union B union C plus N A union B union C को चाहिँ इन्टर कम्प्लिमेन्ट है। यो कति हो? 60 प्लस बाहिरको कति हो? 7 है। 7 लेखेको छु मैले, 7 मतलब कति भइहाल्यो? 67 तपाईँहरूको एन्सर भइहाल्यो। देखिन्छ कि देखिँदैन? मैले 67 लेख्दैछु। यसमा फर्मुला तपाईँहरूलाई थाहा छ, N A union B union C plus N A union B union C को चाहिँ कम्प्लिमेन्ट लेख्छ फर्मुला। कम्प्लिमेन्टको भ्यालु 7, अनि यो चाहिँ भर्खर निकालेको, यसमा प्लस गरेपछि 67 आउँछ है। यो पनि हाम्रो सल्भ भयो। टिक म किन लगाइदिइरहेको छु भन्दाखेरि अब थाहा होस् कि मैले कति सल्भ गरेँ भनेर, हैन। अब अर्को लेखौँ, एनए है। एनए को फर्मुला थाहा होला हैन, थाहा छ है। एनए को मतलब के हो? यो सब आउनु है। के हो आउनु हो त? सब आउनु। यसमा के आउँछ? ओन्ली ए आउँछ पहिला, त्यसपछि के आउँछ? के आउँछ? Only A intersection B plus अर्को के आउँछ? Only A intersection C plus के आउँछ? N A intersection B intersection C चाहिँ आउँछ है। के हुन्छ यसको? 15 हुन्छ, प्लस बी इन्टरसेक्सन सी कति? 8, प्लस ए इन्टरसेक्सन कति? 6, अनि final N A intersection B intersection कति हो त? 7 हो है। तिनवटालाई जोडेर लेखिहालौँ, कति हुन्छ? 7 7 14, 1 15, 15मा 5 6 जोड्यो भने 20, 21, 21मा 5 जोड्यो भने 26, 1 36, 36 यसको एन्सर आयो। थाहा छ यो ए मतलब यो सबलाई जोड्ने क्या, यो सबलाई जोड्ने, बी मतलब यो सबलाई जोड्ने, सी मतलब यो सबलाई जोड्ने। यो चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ फर्मुला बिर्स्यो भने भेन डायग्राम चित्र कोरेर तपाईँहरू बनाउन सक्ने बन्नुहोला। एनए निकालिसकेँ मैले, एनबीको फर्मुला पनि तपाईँहरूलाई थाहा छ। के लेख्छु मैले? ओन्ली बी लेख्छु पहिला। मैले ओन्ली बी वान, यो बीको ओन्ली लिनुको मतलब के भइहाल्यो? यो लिनु, यो लिनु, यो लिनु, अर्को चाहिँ यो लिनु है। अब यसको भ्यालु मैले बिर्सेँ, कति हो, कति लेखेको थिएँ, सायद 8 थियो होला, लागेको छ है। यति सब लिनु। ओन्ली बी लिइसकेँ, त्यसपछि के बाँकी छ यहाँ? Plus N A intersection B, ओन्लीवाला पनि है, यो ओन्लीवाला भ्यालु। अर्को के छ यसमा आइरहेको? बी इन्टरसेक्सन सी पनि only B intersection C आइरहेछ, plus N A intersection B intersection C आइरहेछ है। ओन्ली बी कति? 12। अनि यसको यो चाहिँ कति? Only A intersection B 8, only B intersection कति? 3, सो ट्रिपलको इन्टरसेक्सन 7, 7 प्लस 3 10, 10 प्लस 8 कति हुन्छ? 18, 18मा 2 जोड्यो भने 20, 30, एन्सर 30 आयो हाम्रो 30। यसको पनि भ्यालु आयो। एनसी पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। You are intelligent something. ल, एनसीको भ्यालु कति? ओन्ली सी पहिला लिने, त्यसपछि सीमा एउटा यो छ, यसको नाम के छ? ओन्ली बी इन्टरसेक्सन सी छ, प्लस अर्को यसको नाम के छ? ओन्ली ए इन्टरसेक्सन सी छ, प्लस ट्रिपलको इन्टरसेक्सनको नाम के छ? तपाईँहरू जान्नुहुन्छ, A intersection B intersection C। सीमा चाहिँ कति भ्यालु? 7 प्लस यसको भ्यालु 3 प्लस यो साइडको कुनावाला पनि लिने 6 प्लस ट्रिपलको चाहिँ 7 है। 7 प्लस 3 कति? 10, 10मा 6 जोड्यो भने 16, 16मा 7 जोड्यो भने कति? 17, 18, 19, 20, 21, 22, 23, 23 आउँछ एन्सर। र यहाँसम्म सल्भ भइसक्यो। अब तपाईँहरूलाई मैले फर्मुला लगाउँछु। अब यसमा जाने है, 13 नम्बरमा जाने। एनए इन्टरसेक्सन बीको फर्मुला के? ए इन्टरसेक्सन बीमा के के पर्दो रहेछ? सो हामी कहाँ थियौँ त? यसको फर्मुलामा थियो। एनए इन्टरसेक्सनको बी मतलब के हो? यो ओन्ली पार्ट प्लस यो ट्रिपलको इन्टरसेक्सन है। मैले पढाएको थिएँ, only A intersection B plus N A intersection B intersection C हो है। ओन्ली कति? 8 हो, प्लस यो ट्रिपलको इन्टरसेक्सन कति? 7, दुईटालाई जोडेर 15। अर्को चाहिँ हाम्रो छ एक्स आइभी है। नम्बरको नाम के? बी इन्टरसेक्सन सी। तपाईहरुलाई थाहा छ यसको formula, only B intersection C plus N A intersection B intersection C को है। बी इन्टरसेक्सन सी कति? 3, ट्रिपलको इन्टरसेक्सन कति? 7, जम्मा जोडेर कति? 10 आयो है। यसलाई हामी मेटिहाल्छौँ। अब हामी यहाँ योतिर लागौँ है त। तपाईहरु यो बुझ्नुभयो, only plus triple, only plus triple, जे सोधेको जसको एन सोधिरहेको छ त्यसको ओन्ली प्लस ट्रिपल हो, याद राख्नु होला है। अर्को चाहिँ रहेछ हाम्रो एक्स भी चाहिँ N A intersection C is equal कति? Only A intersection C plus N A intersection B intersection C चाहिँ है। ओन्ली बी इन्टरसेक्सनको ए इन्टरसेक्सन सी कति? 6, अनि ट्रिपलको चाहिँ 7। तपाईहरुलाई याद छ कति भयो? 15 भयो। यसरी तपाईहरु बुझ्नुभयो होला, आश छ मलाई, आश त राख्न सक्छु होला। आश राख्नुभन्दा पहिला मैले मिस्टेक गरेँ। 6 प्लस 7 कति हुन्छ? 6 प्लस 7 कति हुन्छ? 13 हुन्छ है। Thank you सबैजनालाई। अनि तपाईहरुले यतिसम्म सायद लेक्चर हेर्नुभयो होला, अनि तपाईहरु अगाडिको लेक्चरको लागि रेडी रहनु। अहिले म फेरि पनि अर्को हिसाब लिएर आउनेछु है।